नमस्कार, म अक्कल सिंह तपाईहरुकोमा फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। यो एमबिएस सेकेन्ड सेमेस्टरको कन्ट्रोलिङ एन्ड पर्फर्मेन्स भन्ने च्याप्टरबाट एउटा क्वेसन ल्याएर आएको छु। विद्यार्थी भाइ बहिनीले यो कन्ट्रोलिङ एन्ड पर्फर्मेन्सको एउटा क्वेसन गरिदिनु पर्यो सर भनेर एउटा जुन क्वेसन सोध्नुभएको थियो, त्यो क्वेसन चाहिँ म गरिदिन गइरहेको छु। यो क्वेसन रहेको छ 2020 मार्चमा आएको है। यो क्वेसन रहेको छ 2020 मार्चमा आएको छ क्वेसन हो। यो इक्जाममा आएको क्वेसन हो। यसमा यो मेटेरियल कस्ट भेरिएन्स र लेबर कस्ट भेरिएन्सको बारेमा सोधेको छ र material cost variance, labour cost भेरिएन्सको बारेमा सोधेको क्वेसनमा यसलाई दुई तरिकाबाट गर्न सकिन्छ है। दुई तरिकाबाट। यो मार्च र डिसेम्बर भन्ने रहेछ है। मार्च 2020 मार्च डिसेम्बर भन्ने रहेछ। यो सबैले क्वेसन हेर्नु होला, ओल्ड is गोल्डमा होला यो क्वेसन। र यो क्वेसन गर्दाखेरि दुई तरिकाले गर्न सकिन्छ। एउटा फर्मुला मेथड, फर्मुला लगाएर, अर्को छ टेबल मेथड। फर्मुलामा तपाईँहरूले फर्मुला घोक्न पर्ने हुन्छ हैन, फर्मुला घोके पनि हुन्छ, नत्र फर्मुला नघोकेर अब टेबलबाट पनि गर्न सकिन्छ। टेबलबाट चाहिँ थोरै टेबल चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। म टेबलबाट गरिदिन्छु तपाईँहरूलाई। म यहाँ क्वेसनमा दिएको छ, during August Asian company material purchase price rupees 7.2 per kilogram भन्छ है। 7 रुपियाँ 20 पैसा लागेको छ भन्छ हो। मेटेरियल कस्ट चाहिँ कति छ, 7 रुपियाँ 20 पैसा लागेको छ भनेर भन्छ। अब एउटा कुरो यो 7 रुपियाँ 20 पैसा भनेपछि यो एक्चुअल रेट, म डाइरेक्ट क्वेसन गरेँ, क्वेसन हेर्नु होला। अब क्वेसन लेखाउँदाखेरि यो टाइम लामो हुने भएको कारणले गर्दा डाइरेक्ट गर्न लाग्छु। एक्चुअल रेट चाहिँ 7 रुपियाँ 20 पैसा भनेको छ है। त्यहाँ हेर्नु होला, यो गिभन 7 रुपियाँ 20 पैसा भनेको छ। अनि पर केजी 7 रुपियाँ 20 पैसा पर केजी भनेको छ। अनि actual cost incur in the production of 2000 unit were as follows। 2000 unit उत्पादन गर्दाखेरि लाग्ने खर्च निम्न अनुसार दिएको छ भन्छ है। 2000 युनिट उत्पादन गर्दाखेरि लाग्ने खर्च त्यहाँ दिएको छ। डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट लेबर दिएको छ, डाइरेक्ट मेटेरियल दिएको छ। पहिला अब एउटा मेटेरियलको लेखौँ अनि लेबरको लेखौँला है। पहिला अब मेटेरियलतिर जाउँ। डाइरेक्ट लेबर पनि दिएको छ। डाइरेक्ट मेटेरियल 30,240 भनेपछि रुपिस 7.2 पर किलोग्राम भनेको छ। अब कति लाग्यो त है? एक केजीको 7 रुपियाँ 20 पैसा भनेको छ। एक केजीको कति? 7 रुपियाँ 20 पैसा भनेको छ है। भनेपछि एक्चुअल कस्ट इन्कर 30,240 भनेपछि एउटा एक्चुअल क्वान्टिटी पनि निकाल्नु पर्ने हुन्छ। अनि स्ट्यान्डर्ड प्राइस तल गिभन गरेको होला, डाइरेक्ट मेटेरियलको 2 kg per unit rupees 7 per kg भन्छ है। स्ट्यान्डर्ड प्राइस चाहिँ गिभन गरेको छ रुपिस 7 रुपियाँ, रुपिस 7 पर केजी। अब हामीलाई एउटा स्ट्यान्डर्ड क्वान्टिटी चाहिन्छ। Standard quantity for actual output है, standard quantity for actual output। अब 2000 युनिट उत्पादन गर्ने हो, एक युनिट उत्पादन 2 केजी लाग्छ भन्छ है। 2000 युनिट उत्पादन गर्ने हो, एक केजीको लागि 2 युनिट लाग्छ भनेको छ। दुई एक अनि 2 केजी पर युनिट, एक युनिटलाई 2 केजी भनेपछि 2 केजी लाग्ने भनेपछि कति? 4000। यो 4000 केजी चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी भयो। हामीलाई स्ट्यान्डर्ड क्वान्टिटी चाहियो र एक्चुअल क्वान्टिटी है। एक्चुअल क्वान्टिटी एक्चुअल क्वान्टिटी गिभन गरेको छ, कति छ एक्चुअल क्वान्टिटी हेर्नुहोस् त ल। एक्चुअल क्वान्टिटी त्यहाँ डाइरेक्ट मेटेरियल 30,240 लाग्यो गरे रुपिस कति? 30,240 अपन कति? रुपिस 702 पर केजी। 702ले भाग गर्नुहोस् त ल, कति आउँछ? 30,000, 30,240 अपन 7.2, 4200, 42 केजी। तपाईँले यति कुरा निकालिसक्नुभयो भने, यति कुरा निकाल्नुभयो भने के छ भन्दाखेरि फर्मुलाबाट लाए पनि हुन्छ, डाइरेक्ट जुन एउटा टेबल छ, टेबल मेथडबाट गरे पनि हुन्छ। टेबल मेथडबाट मैले सिकाएँ। अब क्वान्टिटी भन्ने हुन्छ एउटा, रेट भन्ने हुन्छ, रिजल्ट भन्ने हुन्छ है। अब स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड एसएस गर्ने बेला स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड रेट, अनि एक स्टेप छोडेर actual quantity, standard, actual quantity, actual rate है, यस्तो गर्ने। अब यदि गरिसकेपछि स्ट्यान्डर्ड क्वान्टिटी कति आएको छ हेर्नु त ल। स्ट्यान्डर्ड क्वान्टिटी भनेको 4000, स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड प्राइस है, स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड 7, एक्चुअल क्वान्टिटी कति हो? एक्चुअल क्वान्टिटी 42, स्ट्यान्डर्ड रेट 7। अब एक्चुअल क्वान्टिटी 4200, एक्चुअल रेट 7.2। ल मल्टिप्लाई गर्नुहोस्, ल मल्टिप्लाई गर्नुहोस्। सात चौको 28,000, 28,000, 4200 इन्टु 7, 29,400, 4200 इन्टु 7.2, 30,240। ल यति सार्नुहोस् त ल, म थोरै ल यति भइसकेपछि अब यहीँनिर थोरै मैले एउटा टेबल बनाएँ, यसको फर्मुला लेख्ने। यो अब लेबर कस्ट भेरिएन्स हेर्नु है, लेबर कस्ट भेरिएन्स भनेपछि लेबर कस्ट भेरिएन्समा लेबर प्राइस भेरिएन्स भन्ने हुन्छ एउटा, अर्को हुन्छ सरी लेबर होइन, मेटेरियलतिर जाने गएर मेटेरियल कस्ट भेरिएन्स, अलिक मेटेरियल कुरो भइरहेछ है। मेटेरियल कस्ट भेरिएन्स भनेपछि material price variance, material rate variance, material price variance एउटै है। यहाँ सोधेको चाहिँ मेटेरियल प्राइस भेरिएन्स भनेको चाहिँ material price variance, material cost सोधेको छ, अनि अर्को चाहिँ material usage variance, material usage variance। अब सोधेको यही तिनवटा कुरा हो, material cost, material price, material usage। भनेपछि यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई सी मान्नुहोस्। A minus B, B minus C, यो दुईवटा जोड्दाखेरि के आयो? बी बी कट्यो, ए माइनस सी है। डाइरेक्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ डाइरेक्ट अब सिधै material cost variance, material cost shortcut लेखेँ मैले है। मेटेरियल कस्ट भेरिएन्सको ए माइनस सी, ए भनेको कति? 28,000, सी भनेको 30,240, 30,240। ल घटाउनुहोस्, 28, 29, 30, कति आयो? घटाउनु त ल, दुई, 2240 यु है। अब अर्को मेटेरियल प्राइस भेरिएन्स भनेको, मेटेरियल प्राइस भनेको बी माइनस सी, बी भनेको कति? 29,400, सी भनेको कति? 30,240। 29 र त्यो घटाउनुहोस् त ल, कति हुन्छ? 29,400 माइनस 30,240, 840 भयो भने माइनसमा आयो, अनफेभरेबल भयो, प्लसमा आयो फेभरेबल। अब मेटेरियल युजेज भेरिएन्स भनेको A minus B, ए भनेको कति? ए भनेको 28,000, बी भनेको कति? 29,400 भनेपछि कति आयो त? 1,400, यो पनि माइनस भयो, 1,400 यु है। यु भनेको अनफेभरेबल। ल, यो त भयो के भयो त? यो त भयो मेटेरियल कस्ट भेरिएन्सको कुरा। अब म यतातिर गएँ तपाईँहरूको डाइरेक्ट स्याट्ट लागेर, त्यस्तै अब अर्को लेबरतिर गएँ। अब लेबरतिर जाँदाखेरि पनि लेबरको निकाल्नुहोस् स्ट्यान्डर्ड टाइम। ल, स्ट्यान्डर्ड टाइम ल हेर्नु है, स्ट्यान्डर्ड टाइम पनि त्यहाँ गिभन गरेको छ। स्ट्यान्डर्ड टाइम 2000 युनिट लाग्ने, एकको लागि 3 भनेको छ, 2000 इन्टु 3 घन्टाले मल्टिप्लाई गर्ने, यो आइहाल्यो। एक्चुअल टाइम पनि सेम निकाल्नुहोस्। एक्चुअल टाइमको कति लागेको छ भन्दाखेरि एक्चुअल टाइम 1,17,390, 1,17,390लाई भाग गर्नुहोस् 18.2, 18.2। ल भाग गर्नुहोस् त। ल यसलाई पनि 1,17,390 डिभाइड बाई 18.2 गरेको थिएँ, 6450 आवर्स। अब स्ट्यान्डर्ड टाइम पनि आयो, एक्चुअल टाइम पनि आयो। अब स्ट्यान्डर्ड रेट र एक्चुअल रेट, स्ट्यान्डर्ड रेट त्यहाँ दिएकै छ। स्ट्यान्डर्ड कति दिएको छ भन्दाखेरि स्ट्यान्डर्ड रेट 18, स्ट्यान्डर्ड रेट रुपिस 18, एक्चुअल रेट दिएको 18.2, रुपिस 18.2 पर आवर, पर आवर है। अब सिधै निकालौँ सेम यही तरिकाले, टाइम रेट रिजल्ट अघि नै जस्तै स्ट्यान्डर्ड टाइम स्ट्यान्डर्ड रेट एएसएए है। स्ट्यान्डर्ड टाइम कति? स्ट्यान्डर्ड टाइम कति छ? 6000। स्ट्यान्डर्ड कति? 18। एक्चुअल टाइम 6450, स्ट्यान्डर्ड रेट 18। अब actual time 6450, actual rate actual 18.2। ल मल्टिप्लाई गर्नुहोस् एकदम फास्ट। 18 छ कति? 18,000 इन्टु 6 100, 1,08,000, 1,08,000, 6450 इन्टु 18, 1,16,100, 1,16,100, 6450 इन्टु 18.2, 1,17,300, 1,17,390। ल अब जाउँ अब हामी सिधै अघि नै जस्तै गरी सेम लेबर कस्ट भेरिएन्समा दुईवटा, अब लेबर रेट भेरिएन्स, त्यस्तै लेबर इफिसियन्सी भेरिएन्स, यो पनि A minus B, B minus C, A minus सीलाई निकाल्नुहोस् त। ल अब यहाँ निकाल्नु पऱ्यो एकमा यो ए, यो बी, यो C, labour cost variance A minus C निकाल्नुहोस्, labour rate variance B minus C, labour efficiency variance A minus B। अब जे जे सोध्यो त्यति मात्रै निकाले पनि हुन्छ है। अब ए माइनस बी, ए 1,08,000 माइनस सी भनेको कति? 1,17,390। बी भनेको कति? 1,16,100 माइनस सी भनेको कति? 1,17,390। ए भनेको कति?
1,08,000 माइनस बी भनेको कति? 1,16,100। ल निकाल्नु, 1,08,000 माइनस 1,17,390, 9,330, 9,390 you 1,16,100, 1,17,390, 1,290 unfavourable, 1,08,000 minus 1,16,100, 8,100। ल यति गरेपछि एउटा 8,100 आयो, अर्को 1,290 आयो, अर्को 9,300, 9,300 यो यु हो है, यो यु, ल यो पनि यु हो, यु। ल ओके, धन्यवाद। अब एकजना विद्यार्थीले यो क्वेसन सोध्नुभएको थियो, मैले यो क्वेसन गरिदिएको छु। त्यही पनि तपाईँहरूलाई कुनै क्वेसन नजानेको नबुझेको छ भने तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ हैन। र तपाईँलाई योभन्दा अन्य भिडियोहरू पनि धेरै भिडियो मैले युट्युबमा राखिसकेको छु, त्यो हेर्नुहोला। र बाँकी चाहिँ अन्य भिडियो पनि फेरि ल्याउने छु भन्दै तपाईँहरूले मेरो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।